नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। टास्क फोर्सले जीटीए सम्झौता पत्र नपढेको होइन, तर अध्ययन गरेर पनि 2 दर्जन भन्दा बढी भूल भेटाइसकेको ठोकुवा। विकासको मागमा जीटीए थापेर गोर्खाल्यान्डको बाटोमा ठूलो बाधा सृजना गरेको टास्क फोर्स संयोजक आर मोक्तानको मन्तव्य। हिमालय दर्पणको पहलमा सामयिक चर्चा कार्यक्रम सम्पन्न। तराई डुवर्सको भूभाग अनि जीटीए गठन विषय 20 भन्दा अधिक जनताले गरेको विभिन्न प्रश्नहरूको मोर्चा विधायक तथा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले दिए उत्तर। जनतामा राजनैतिक चेतना नभए पनि चासो भन्ने भएको उनको मन्तव्य। अनि दार्जिलिङको बतासे परिसरमा गोर्खा संग्रहालय बनिने शिलान्यास कार्यक्रममा सांसद जसवन्त सिंहले प्रदान गरे 25 लाख रुपियाँको सहयोग। टास्क फोर्सले आज आफूहरूले जीटीए को त्रिपक्षीय सम्झौता पत्र नपढेको होइन, तर अध्ययन गरेर पनि 2 दर्जन भन्दा बढ्ता भूल भेटाएको बताउँदै समय आएपछि सो खुलासा पनि गर्ने टास्क फोर्सका संयोजक आर मोक्तानले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खाल्यान्ड टास्क फोर्स एकातिर राजनैतिक दल अनि अर्कोतिर गोर्खाल्यान्डको निम्ति गठित संगठन, दुवै पक्ष गोर्खाल्यान्डको पक्षधर रहेको बताउँछन् अनि दुवै पक्ष राष्ट्रिय स्तरमा आफूहरूको आन्दोलन अघि बढिरहेको बताइरहेका छन्। तथापि हाल महकुमा स्तरमा गोर्खाल्यान्ड टास्क फोर्स अनि गोर्खा जनमुक्ति मोर्चाको वाक युद्ध भने चलिरहेको छ। एकातिर टास्क फोर्सले गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको आन्दोलनलाई ड्रप गरेर जीटीए ग्रहण गरेको आरोप लगाइरहेका छन् भने अर्कोतिर गोर्खा जनमुक्ति मोर्चाले आफूहरूको एकमात्र लक्ष्य अनि आन्दोलन गोर्खाल्यान्डको निम्ति मात्र रहेको, जीटीए केवल विकासको निम्ति बाटोमा आएको एउटा औपचारिकता रहेको बताइरहेका छन्। गोर्खाल्यान्डको आन्दोलनलाई तिलाञ्जली दिएर जीटीए ग्रहण गर्यो भनी आरोप लगाउने टास्क फोर्सलाई गोर्खा जनमुक्ति मोर्चाका सांगठनिक सचिव सामेल गुरुङले टास्क फोर्सले 18 जुलाईमा साइन गरिएको त्रिपक्षीय सम्झौता राम्ररी अध्ययन गर्नुपर्ने अनि जहाँ आफूहरूले गोर्खाल्यान्डको आन्दोलनलाई अक्षुण्ण राखेको बताएका थिए। यसै कुरालाई लिएर आज टास्क फोर्सका संयोजक आर मोक्तानले आफूहरूले त्रिपक्षीय सम्झौतालाई पढेको मात्र होइन तर राम्ररी अध्ययन गरेको अनि जहाँ 2 दर्जनभन्दा बढी भूलहरू भेट्टाइएको पनि ठोकुवा गरेका छन्। उनले समय आइपरे उक्त भूलहरू आफूहरूले देखाउने पनि बताएका छन्।
र यसमा मेरो एउटै मात्रै कमेन्ट छ, 2011मा त्रिपक्षीय सम्झौता भयो उहाँहरूको बङ्गालभित्रै बस्ने जीटीए को लागि, त्यसको प्रतिलिपि हामीले पाइसकेका थियौँ र अध्ययन गरेका छौँ। अनि आज म गर्वसाथ तपाईँहरूको अगाडि भन्न सक्छु, जुन यो उहाँहरूको यो सम्झौता भएको छ, यो सम्झौता कागजमा 2 दर्जनभन्दा अधिक भुलहरू छन् अनि म एक एकवटा भुल यो हेरेर उहाँहरूलाई बताउन सक्छु। र त्यति ज्यादा गल्ती हुँदाहुँदै पनि उहाँहरूले राम्ररी अध्ययन नगरिकन सही गरेका छन् र अध्ययन जसले सही गर्यो उनीहरूले गर्नुपर्छ, न कि हामीले। यो उहाँहरूको गल्ती हो र त्यही गल्तीको कारण आज उहाँहरूले डुवर्सको लागि भोगिरहनु भएको छ र समस्याहरू क्रिएट भइरहेका छन्। यो उहाँहरूको हेडेक हो।
यसरी उनले हाल जीटीए गठन हुने प्रक्रिया गोर्खाल्यान्डको बाटोमा ठूलो बाधा भइरहेको बताउँदै यदि विकासकै निम्ति जीटीए हो भने विकास दागोपाप मार्फत पनि गर्न सकिने, तर जीटीए नै किन भनी प्रश्न गरेका छन्।
यो जीटीए चाहिँ यो गोर्खाल्यान्ड प्राप्तिको आन्दोलनमा एउटा अडचन भएर, एउटा बाधा भएर आउँदैछ। किनभने हामीले जति पनि राष्ट्रिय दलका नेताहरूसित, मन्त्रीहरूसित कुराकानीहरू गऱ्यौँ, उहाँहरूले एकदम खुला रूपमा भन्नुहुन्छ कि गोर्खाल्यान्डको प्रब्लम त सल्भ भयो भनेर भन्नुहुन्छ, जबकि यो कुरा हामीलाई थाहा छ गोर्खाल्यान्डको प्रब्लम सल्भ भएको छैन। उहाँहरूले भन्नुहुँदैछ जीटीए एउटा सिँढी भनेर, तर पछिल्लो जब सरकारमा 3वटा राज्य भयो, त्यो 3वटा राज्यको लागि सिँढीको आवश्यकता पर्यो। हामी विकासको विरोध गर्दैनौँ, जीटीए भएर नै विकास हुनुपर्छ भन्ने कुरा आएन। मैले भने अघि हिल डेभलपमेन्ट काउन्सिल त्यो सिद्धार्थ शङ्करको टाइममा थिएन र थियो नि, गजेन्द्र गुरुङहरू पनि थिए त्यस बेला। पछि आएर दागोपाप आयो, 20-21 वर्ष चलिरहेको छ। यो नयाँ परिवर्तित रूप मात्रै त हो नि, जो जीटीए भन्दैछ त्यो अर्को दागोपाप हो।
हिमालय दर्पण कालेबुङ शाखाको तत्वाधानमा आयोजित टेलिफोनिक कार्यक्रम सामयिक चर्चा आज सम्पन्न भएको छ, जसमा मोर्चा प्रवक्ता तथा कालेबुङ विधायक डाक्टर हर्कबहादुर छेत्रीले जनताले सोधेको विविध प्रश्नहरूको उत्तर दिएका छन्।
हिमालय दर्पण कालेबुङ शाखाको तत्वावधानमा समय समयमा विविध विषयहरूलाई लिएर सामयिक चर्चा कार्यक्रम आयोजना गर्ने गरिन्छ। यही क्रममा आज एक सामयिक चर्चा कार्यक्रम सम्पन्न भएको छ, जुन कार्यक्रममा मोर्चाका प्रवक्ता डाक्टर हर्कबहादुर छेत्री विशेष रूपले उपस्थित रहेका थिए। उनले आजको जल्दो बल्दो विषय गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन गठन अनि यसमा तराई डुवर्सको भूभाग गाभिने नगाभिने विषयमा लगभग 20 भन्दा बढी पाठकहरूले सोधेको विभिन्न प्रश्नहरूको उत्तर दिएका छन्। उक्त सामयिक चर्चा कार्यक्रममा पाठकहरूको उत्तर दिएपछि केटिभीसँग बात गर्दै मोर्चा प्रवक्ता डाक्टर हर्कबहादुर छेत्रीले यस प्रकारको कार्यक्रम मार्फत जनताहरू सचेत हुने बताएका छन्। उनले आज जनतामा राजनैतिक चेतना नभए पनि राजनीतिक चासो भने धेरै मात्रामा भएको अनि यस प्रकारको कार्यक्रमले नै उनीहरूको चासो चेतनामा परिवर्तन हुने बताएका छन्।
राजनैतिक उत्सुकता चाहिँ एकदमै बेसी छ। तब उत्सुकतालाई चेतनामा परिवर्तन हुनुको लागि चाहिँ अलिकति जानकारी हुनुपर्छ राजनीतिको। जस्तो अब आज आएको प्रश्नमा नै कतिपय प्रश्नहरू सुनियो, उसो भए तपाईँहरूको आन्दोलन सकियो, यो तपाईँहरूले विकासको लागि मात्रै गरेको, अर्थात् विकासको विरोध गरेर मात्रै चाहिँ अलग राज्य माग्न सकिन्छ भन्ने खालको। अनि उनीहरूले त्यो एसेन्स नै बुझेका छैनन्, त्यो खास आधार नै आन्दोलनको के हो त भन्दाखेरि मलाई लाग्छ यो खालको कार्यक्रम चाहिँ हप्तामा एकपल्ट हुनुपर्छ। त्यसो भयो भने हामीले कतिवटा कुरा त हामीलाई प्रश्न गर्नेहरूलाई उत्तर मात्रै नभएर ज्ञानको रूपमा पनि हामी भन्न सक्छौँ, हामीले बुझेको जति, हाम्रो बुताले भ्याएको जति। यसलाई एउटा रेगुलर फिचर बनाऊँ, महिनामा हप्तै पछि गर्न सकिँदैन भने पनि महिनामा एकपल्ट गरौँ, तर यस्तो ठाउँमा गरौँ जहाँनिर चाहिँ के अरे अडिटोरियमतिर, टाउन हलतिर गरौँ, जहाँनिर प्रशस्त मात्रामा जनता पनि उपस्थित रहूँ।
2008 सालको 9 अप्रेलमा भारतीय पूर्व सेना तथा अर्धसेनामाथि बंगाल सरकारले घटाएको काण्डमाथि भागोपको पक्षबाट कार्यकारी अध्यक्ष डाक्टर एनोस दास प्रधानले भर्त्सना जनाएका छन्। उनले भारतीय पूर्व सेना तथा अर्धसेनाहरूको बलिदान बंगालभित्रकै व्यवस्थामा अडिएर खेरो फाल्नु हुँदैन भन्दै उनीहरूलाई गोर्खाल्यान्डको निम्ति सदा अघि आउने आह्वान गरेका छन्।
2008 सालको 9 अप्रेलका दिन देशमा गोर्खाहरूको राजनैतिक सुरक्षाको निम्ति सिलगढीमा पदयात्रा निकाल्दा बंगाल पुलिसले भारतीय पूर्व सेना तथा अर्धसेनाहरूमाथि बर्बरतापूर्ण लाठीचार्ज गरी रगत पक्षे पारेका थिए। यस दिनलाई कालो दिवसको रूपमा भोलि भारतीय पूर्व सेना तथा अर्धसेनाले पालन गर्ने भएको छ। यसै विषयमा बोल्दै भागोपको तर्फबाट भागोप कार्यकारी अध्यक्ष डाक्टर एनस दास प्रधानले उक्त काण्डको भत्सर्ना जनाएको छ। यसका साथै उनले भारतीय पूर्व सेना तथा अर्धसेनाले सहन गरेको अत्याचार र कष्ट मात्र गोर्खाल्यान्डको निम्ति थियो, जीटीए को निम्ति होइन भन्दै उनीहरूको योगदान र बलिदान बंगालभित्रकै व्यवस्थामा अडिएर खेर जान हुँदैन भनेका छन्।
4 वर्षको अवधिसम्म पनि उहाँहरूले न्याय नपाएको विरोधमा जो भोलि कालो दिवसको रूपमा पालन गर्दैछन्, भारतीय गोर्खा परिसंघ समग्र भूतपूर्व सैनिकहरूप्रति हामी हाम्रो सद्भावना जनाउँछौँ। अनि पश्चिम बङ्गाल सरकारले जुन प्रकारले अहिलेसम्म न्याय दिन सकेका छैनन् त्यस कुरोको हामी भर्त्सना गर्छौँ अनि आह्वान गर्छौँ कि चाँडोभन्दा चाँडो उहाँले न्याय पाउनुपर्छ। आज उनीहरूले जुन प्रकारले यो चोट उहाँले सहनु पर्यो अनि तर उहाँहरूको त्यो माग पुरो भएन, उल्टो आज गोर्खाल्यान्डको साटो एउटा क्षेत्रीय प्रशासन पश्चिम बङ्गाल अन्तर्गत क्षेत्रीय प्रशासन नै ग्रहण गरेको कारणले हामी सम्झन्छौँ भूतपूर्व सैनिकहरूको जो बलिदान खेरो जाँदैछ र हामी आह्वान गर्छौँ भूतपूर्व सैनिकहरूलाई कि आफ्नो उहाँहरूको बलिदान खेरो जान हुँदैन, बङ्गालभित्रको व्यवस्थामा सन्तुष्ट भएर होइन र जुन उहाँहरूको पहिलो जुन एउटा समर्पण थियो गोर्खाल्यान्डको निम्ति, त्यो गोर्खाल्यान्डको निम्ति अझ समर्पित भएर अघि आउने आह्वान भारतीय गोर्खा परिसंघ समग्र भूतपूर्व सैनिकहरूलाई गर्दछौँ।
विश्वका विभिन्न युद्धहरूमा गोर्खाहरूले ब्रिटिस आर्मी तथा भारतीय आर्मी भएर प्रयोग गरेका सामान तथा पाएका सम्मान पदकहरूको संरक्षण तथा प्रदर्शनका निम्ति आज दार्जीलिङको बतासे परिसरमा सांसद जसवन्त सिंहको बाहुलीबाट गोर्खा संग्रहालयको शिलान्यास गरिएको छ।
गोर्खाहरूले विश्वको ठूलाभन्दा ठूला युद्धहरू लडेर नाम कमाएको इतिहास छ। ती युद्धहरूमा गोर्खाहरूले भारतीय सेना तथा ब्रिटिस सेना भएर प्रयोग गरेका सामानहरू अनि पाएका तकमाहरू गत 40 वर्षदेखि हेमन्त प्रधानले निजी तौरमा सङ्ग्रह गर्दै आइरहेका थिए। उनको यी युद्धमा प्रयोग भएका तथा युद्धपछि सेनाहरूले प्राप्त गरेका सम्मान चिन्हहरूको संरक्षण तथा प्रदर्शनीको निम्ति संग्रहालय स्थापना गर्न आज दार्जिलिङको बतासे लुप परिसरमा सांसद जसवन्त सिंहको बाहुलीबाट शिलान्यास गरिएको छ। संग्रहकर्ता हेमन्त प्रधानको उक्त कार्यको पूर्ण खर्च 1 करोड रहेको थाहा लागेको छ भने सहायताको निम्ति आज सांसद जसवन्त सिंहले 25 लाख नगद राशि सहयोगको रूपमा प्रदान गरेको छ। जानकारी अनुसार उक्त संग्रहालय दुई तले हुनेछ भने पहिलो तलामा उक्त संग्रहित सामानहरू राखिनेछ अनि दोस्रो तला शोधकार्य आदिको निम्ति हुने थाहा लागेको छ। यस कार्य विषयमा संग्रहकर्ता हेमन्त प्रधानले बताएका छन्।
विभिन्न चर्च तथा 200 भन्दा अधिक ख्रिस्टीय धर्मावलम्बीहरूलाई लिएर भिक्ट्री प्रेयर टावर मिनिस्ट्रीले टिस्टामा इस्टर र्याली सम्पन्न गरेको छ।
भिक्ट्री प्रेयर चर्च कृष्णग्राम टिस्टा ब्रिजले इस्टर र्याली टिस्टामा सम्पन्न गरेको छ। टिस्टा पुलदेखि प्रारम्भ भएको यस जुलुसले यीशु ख्रिस्टले मानव जीवनमा मृत्यु गराई पुनर्स्थापन र शान्तिको सन्देश छर्नको निम्ति गरिएको भनी रेभरेन्ड डाक्टर भिक्टर मोक्तानले बताएका छन्। जुलुसले डीआई फन्ड परिसर, हस्पिटल परिसर, टिस्टा बजार आदि परिक्रमा गरे। जुलुसमा लगभग 200 भन्दा धेर ख्रिस्टीय धर्मावलम्बीहरू रम्बी, कालेबुङ, पेशोक, फरेस्ट बस्ती आदिबाट उपस्थित रहेका थिए। यसका साथै जुलुसमा केही स्वतन्त्र church, Victory Prayer Church, CNI church आदिबाट पनि उपस्थित रहेका थिए। कार्यको अन्तमा ब्रदर मोहन थापाले धन्यवाद ज्ञापन गरे भने पास्टर मोसेस गुरुङले समापन प्रार्थना गरेका थिए।
आगामी 15 अप्रेलको दिन स्थानीय रामकृष्ण रंगमञ्चमा भारतीय गोर्खा परिसंघ कालेबुङ शाखाको त्रैवार्षिक आमसभा बस्ने भएको बताउँदै आज शाखा अध्यक्ष अवकाशप्राप्त डीएसपी सीके प्रधानले उक्त सभामा भेला भइदिने सम्पूर्ण सदस्यहरूलाई आह्वान गरेका छन्।
आज एक पत्रकार सम्मेलन डाकेर भारतीय गोर्खा परिसंघ कालेबुङ शाखाले आगामी 15 अप्रेलको दिन स्थानीय रामकृष्ण रंगमञ्चमा शाखाको त्रयवार्षिक सभा गर्ने निर्णय लिएको बताउँदै कालेबुङ शाखा अध्यक्ष अवकाशप्राप्त डीएसपी सीके प्रधानले बताउँदै उक्त दिन भागोप कालेबुङ शाखाका सम्पूर्ण सदस्यहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरेका छन्।
साधारण सदस्यहरूलाई या जनतामा हामीहरू धेरैजना शुभचिन्तकहरूलाई पनि हामीहरूले बोलाएको छौँ। उहाँहरूलाई भारतीय गोर्खा परिसंघको मिसन भिजन विषय लिएर केही कन्फ्युजन छ भने अन्तर्क्रिया मार्फत पनि उहाँहरूले हामीलाई प्रश्न गर्न सक्छन् र उहाँहरूको प्रश्नको उत्तर दिएर उहाँहरूलाई स्पष्टीकरण दिने पनि व्यवस्था गरिएको छ। र हामी सबैलाई हाम्रा मेम्बरहरूलाई सबैलाई यो मिडिया मार्फत हामी रिक्वेस्ट गर्दछौँ कि त्यो दिनको कार्यक्रम उहाँहरूले सफल गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा हाल संगठन वितरणमा लागेको छ। हिज कालेबुङका 23 अनि दार्जीलिङका 4 गरी 27 जनाले गोरानिमोको झण्डा ग्रहण गरेका छन्।
हाल गोर्खाल्यान्ड अनि जीटीए को तानातान भइरहेको समयमा गोर्खाल्यान्ड टास्क फोर्ससँग मिली विभिन्न कार्यक्रमहरूमा सहभागिता बन्दै भए तापनि यता गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा गोरानिमो भने आफ्नो संगठन विस्तारमा लागि परेको छ। हिज कालेबुङमा गोरानिमोको कार्यालयमा कालेबुङका 23 जना अनि दार्जीलिङबाट 4 जना गोरानिमोमा सामेल भएको छ। गोरानिमो अध्यक्ष दावा पाखरिनले सम्पूर्ण सदस्यहरूलाई आफ्नो दलको झण्डा प्रदान गरेर आफ्नो दलमा सामेल गराएको छ। यसरी हिज आफ्नो दलमा सामेल हुने 27 जना कार्यकर्ताहरूलाई झण्डा प्रदान गरेपछि पत्रकारहरूसँग बात गर्दै गोरानिमो अध्यक्ष दावा पाखरिनले हिज आफ्नो दलमा सामेल हुने 27 जना कार्यकर्ताहरूमा दार्जीलिङबाट आएका 4 जनाले नेतृत्व समेत दिन सक्ने ठोकुवा गरेका छन्।
र गोर्खाल्यान्ड छुटिँदाखेरि कहिले पनि बंगाल टुक्रिएको हुँदैन। यो औचित्यहरू बुझाउन, बंगाली दाजुभाइहरूलाई, बुद्धिजीवीहरूलाई बुझाउनलाई चाहिँ हामीले कलकत्तामा एउटा ठुलो सम्मेलन गर्ने भएका छौँ। तेलङ्गानालाई सम्बोधन गर्नेवाला छ भारत सरकारले। तेलङ्गाना अहिले माथि पुगेको छ र हामी चाहिँ यो बंगालले दिएको ललिपपमा भुल्यौँ भने चाहिँ, राज्य सरकारले दिएको ललिपपमा भुल्यौँ भने चाहिँ गोर्खाको भविष्य अन्धकार भएर जान्छ।
विश्व स्वास्थ्य दिवसको अवसरमा हिज विश्व स्वास्थ्य संगठन अनि व्यक्ति विकास केन्द्रको संयुक्त तत्वावधानमा अन्तर्राष्ट्रिय तौरमा आयोजित योगाथन कार्यक्रम यता कालेबुङमा पनि सम्पन्न गरिएको छ।
हिज 7 अप्रेल विश्व स्वास्थ्य दिवस। यस अवसरमा विश्व स्वास्थ्य संगठन WHO अनि व्यक्ति विकास केन्द्र the art of लिभिङको प्रयासमा प्राकृतिक जीवन शक्ति ऊर्जाको प्रयोग, उपयोग अनि उपभोगद्वारा शारीरिक अनि मानसिक स्वास्थ्य विकास गराउने उद्देश्यले अन्तर्राष्ट्रिय स्तरमा योगाथनको आयोजना गरिएको थियो।
उक्त कार्यक्रम यता कालेबुङ व्यक्ति विकास केन्द्र शाखाको तत्वावधानमा पनि विभिन्न ठाउँमा आयोजना भइरहेको थियो। हिजो अन्तिम दिनको कार्यक्रम यहाँको मंगलधाममा बिहान 5 बजेदेखि सम्पन्न गरिएको थियो भने यस कार्यक्रममा विभिन्न महानुभावहरूको विशेष उपस्थिति रहेको थियो। यसरी नै थुङ्सा गुम्बामा पनि उक्त योगाथन कार्यक्रम सम्पन्न गरिएको थियो, जहाँ स्थानीय मानिसहरूको साथमा पर्यटकहरूले समेत सहभागिता जनाएका थिए। यसरी नै यहाँको कालेबुङ स्थित सुधार गृहमा पनि श्री निरञ्जन शाह अनि मोहन मुखियाको विशेष देखरेखमा उक्त योगाथन कार्यक्रम सम्पन्न भएको छ।